2मा छ होइन, चाप्यो सट्टै 3 नम्बर बस्यो होइन। ध्यान दिनुहोस् ल, 3 गयो होइन। गाडी आयो क्या उतापट्टि, सब चेप्छ फेरि यिनीहरूले हो। पास गर्नु त अलिअलि लामो छैन हो। सो हेलो साथी हो, नमस्कार है सबैजनालाई। र हाम्रो चाहिँ योपालि साथी हो सिद्धिपेट भन्ने जग्गाबाट है लोड भएको छ है। हिजो हामीले जस्तो अनलोड गरेको थियौँ त्यहाँबाट त्यस्तो लोड भइहाल्यो होइन। लोड चाहिँ गरेर हामी अहिले यहाँनिर कहाँ भने यो कर्नाटका र महाराष्ट्रको बोर्डरमा छौँ है। लोड चाहिँ पुनाको भएको छ है। र योपालि चाहिँ लोड चाहिँ साथी हो देख्न सक्नुहुन्छ यो तपाईँहरूले है। यो चाहिँ के रहेछ भने यो चाहिँ बिल्डिङ बनिने चाहिँ फलामहरू रहेछ है। अब पानी त आउँदैन र पनि है यिनीहरूले प्लास्टिक चाहिँ ओढायो र यहाँ खानासाना खायौँ अहिले है। र अब चाहिँ निस्किनु आँटेको र यहाँ दालाई पनि अब अलिक गाडी चलाउनु दिउँ भन्दैछु हो। यस्तो छ साथी हो है। अब लुगा त त्यही हो, अब धुनु त धुइयो है, कभर बेड कभर सब धुइयो। र अब यहाँनिर सुकाउने जोगाड छैन हो, यहाँ राख्यौँ र लुगा चाहिँ यतापट्टि सुकाइदिउँ है। यहाँबाट हावा आउँछ कि साथी हो, अन्त त्यसले गर्दाखेरि अहिले गाडी कुद्दाखेरि हावा आउँछ र सुकिहाल्छ है। र अब यहाँ दाले चलाउनु हुँदैछ है गाडी चाहिँ। लु लाग्दिउँ त अब। र अहिले चाहिँ पुनाको लागि जाँदाखेरि चाहिँ अलिकति यहाँ 4 लाइन रोड छ होइन, त्यसले गर्दाखेरि दालाई पनि दिइहालेको नि माल पनि नर्मल छ होइन, त्यसले गर्दाखेरि नि जाउँ जाउँ जाउँ। अब हेर्नुहोस् साथी है दाले अब कस्तो चलाउनुहुन्छ होइन। सो तपाईँहरूले कमेन्टमा भन्नु पनि होस् होइन, राम्रो चलाउँदैछ कि नराम्रो है, राम्रो चलाउँदैछ कि नराम्रो होइन, तपाईँहरूले कमेन्टमा भन्नु। नै नै जाएँगे। रोड चाहिँ एकदम राम्रो छ नि त यताको हो। यो चाहिँ तपाईँहरूको कहाँदेखि भने हैदराबादबाट चाहिँ सिधै है पुनाको लागि जाने रोड हो होइन। अब यहाँ अलिक अगाडि चाहिँ महाराष्ट्र बोर्डर आउँछ है। अब यता अलिक राम्रै बाटो छ है, त्यसले गर्दा दालाई पनि त्यता छिटो छिटो नै अलिक प्र्याक्टिस गराइहाल्नु पर्नेछ कि अलिक रोड त्यस्तै खालको आउँदैछ र नि, नभए त अस्ति नै अलिक पर्फेक्ट भइहाल्ने हो होइन। त्यसले गर्दा नि दुई ट्रिपमा चाहिँ अब दालाई चाहिँ पुरा पर्फेक्ट बनाइदिउँ भन्दैछु साथी हो होइन। अब के गर्नु, माल त्यस्तै त्यस्तो लोड हुँदै थियो है, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइमिङ नमिलेर नि खासमा चाहिँ, नभए त अस्ति नै पर्फेक्ट भइसक्ने थियो दा हो। तर पनि केही छैन, अब बाटो राम्रै आयो भने त है छिटै भइहाल्छ, कति पनि टाइम लाग्दैन। अब पुनासम्म एकदम यस्तै रोड हो। यतिको त चलाउने भइसक्नु भएको छ है, किनभने चाहिँ दाले चाहिँ सानो गाडी मात्रै चलाउनु भएको रहेछ नि त, ठुलो गाडी त अब यही रहेछ फर्स्ट हो, चलाउनु भएको छैन रहेछ है। 50को स्पिडमा हिँड्नुहोस् ल, एस्कुलेटरमा चाहिँ हल्का खुट्टा मात्रै राख्नु नि, स्पिड मिटरमा चाहिँ हेरेर नि टक्कै त्यो 50मा काँटा हुन्छ नि, त्यो चाहिँ विचार गर्दै हिँड्नुपर्छ कि भइहाल्छ। तर यतिको चलाएपछि त मलाई चाहिँ चलाउँछ जस्तो चाहिँ लाग्छ साथी हो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ अब भरोसा चाहिँ छ, अब यतिको चलाउने भएपछि त होइन किन चलाइहाल्नुहुन्छ भन्ने जस्तो चाहिँ लाग्दैछ होइन। अन्त एकैचोटि अस्ति दुईपल्ट हो कि तिनपल्ट मात्रै दिएको मैले होइन चलाउनु दालाई। अब अहिले हेर्नुहोस् यतिको भइसकेको छ है। आम्मामा, धुलो फेरि यस्तो उठ्दैछ है। एक्सिलेटर चाहिँ चापेको चापेको पनि गर्नु हुँदैन दा, छोड्दै गर्दै गर्नुपर्छ। न्युट्रल गरिदिनु, अब गरिदिइहाल्नु न्युट्रल। आफ्नो लाइनभित्र हिँड्नु नि, लाइनदेखि चाहिँ बाहिर यताउता ननिकाल्नु कि। तर यता पनि रोड त अब सकभर चाहिँ यता पुरै यस्तै राम्रै छ है साथी हो। पुनासम्म हो। अब यहाँबाट पुना झन्डै कति किलोमिटर देखाउँदैछ भने है म तपाईँहरूलाई बोर्डमा देखाउँछु है। यहाँ अगाडि आउँदैछ, सोलापुर हुँदै जानुपर्ने हामी चाहिँ। यहाँ आउँदैछ है, यहाँ पुना रहेछ 367 रहेछ है, सोलापुर 121 रहेछ है। ठिकै हुँदैछ होला है दा, ए न्युट्रल गर्दै हिँड्नु।
आज चाहिँ एकदम पुरा है दाले कुदाएको फुल भ्लग हालिदिन्छु है साथी हो। यता जाउँ जाउँ जाउँ, जान्छ जान्छ, जाउँ जाउँ जाउँ। 5 हालिदिनु नि, 5 5। दाले चाहिँ किनभने चाहिँ पहिला चाहिँ है साथी हो एकदम त्यो अटोमेटिकवाला गियर चलाउनु भएको रहेछ नि त, त्यसले गर्दाखेरि पनि क्या हो। तर केही छैन, बानी त भइहाल्छ, एकछिन मात्रै अप्ठ्यारो हुन्छ हो, बानी भइहाल्छ। अस्तिको भन्दा त तर निकै हात बसिहाल्यो नि है त। अब त अब सानो गाडी चलाउनेले एकैचोटि चाहिँ चलाएकै हो भन्नु पऱ्यो है साथी हो। यता फेरि दा जुन दिनदेखि आउनु भयो नि साथी हो, त्यो दिनदेखि चाहिँ नर्मल माल पाएको भनेको फेरि आज नै हो। किनभने हामी उता दिल्लीदेखि उत्तराखण्ड गयौँ है, त्यस्तै खालको माल मात्रै भेटेको नि त, चौडा माल है, हाइट माल है। अन्त अहिले गुजरातबाट फेरि यता आउँदा पनि त्यस्तै खालको माल हो। अन्त अहिले मात्रै हामीले नर्मल माल भेटेको छ साथी हो है, एकदम हल्का खालको पनि छ है माल, त्यस्तो बेसी ओजन पनि छैन, एकदम क्या हो मिडियम खालको क्या हो, त्यस्तो खालको लोड पाएको छौँ नि त। त्यसले गर्दा चाहिँ दालाई पनि दिइहालेको नि त अहिले है चलाउनु। यहाँ अगाडिको यसो नजारा पनि हेर्नुहोस् साथी हो है, रोड चाहिँ एकदम बबालै छ है। यहाँ माल पनि देखाइदिन्छु है तपाईँलाई कस्तो छ। अब त यतिको चलाउने भएपछि त दाले सक्नुहुन्छ नि त अब त, होइन त? सकिन्छ नि त।
सकिन्छ। अलिकति बाइक नपरेको
त्यही त,
आफै जिम्मामा लिएर हिँड्नु सकिन्छ।
त्यो आफैले उयो गर्नुपर्छ कि भइहाल्छ। त्यसको हावाको मिटर चाहिँ यतापट्टिको होला, तर अहिले त्यति छिटो त उयो हुँदैन, सक्नु त सकिहाल्दैन। अब यतिकै यतिकै बानी भइहाल्छ साथी हो होइन। दालाई चाहिँ पुरा अब क्या इच्छा नै थिएछ नि त साथी हो है। जाउँ जाउँ जाउँ, जान्छ जान्छ जान्छ। ठुलो गाडी चलाउने चाहिँ अब हाम्रो यता दालाई चाहिँ पुरा क्या हो पुरा सोख पनि रहेछ है। फेरि ठिकै अब यसो मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ होइन। अन्त अब यसो है केटाहरूलाई गाडी सिकाएको देख्नु भएर चाहिँ मलाई यसो कन्ट्याक्ट गरेर चाहिँ खासमा चाहिँ आउनु भएको रहेछ नि त। र पनि अब एक महिना पनि त भएको छैन, अब एक महिनामा त यतिको पर्फेक्ट बनाइदिइसकेको छु होइन साथी हो। र अब एक चक्कर चाहिँ दाले मुस्किलले मसँग लाउनु भयो भने दालाई एकदम है म पर्फेक्ट बनाइदिइहाल्छु। तर पनि अब मलाई चाहिँ सकभर लाग्दैछ कि सक्नुहुन्छ अब यतिको चलाउनु भएपछि। अब अस्ति फर्स्टमा अलिअलि मात्रै बिगार्नु भयो होइन, अब अहिले त एकदम पर्फेक्ट छ है चलाइ एकदम होइन। अझै आफ्नो जिम्मेवारीमा लिएर हिँड्नु थालेपछि त झन् छिटो सकिहाल्छ नि त होइन साथी हो। के भन्नुहुन्छ तपाईँहरूले? मलाई चाहिँ त्यस्तो लाग्छ है, सकिहाल्छ जस्तो लाग्छ। र साथी हो है हाम्रो दाजुले चाहिँ अब अहिले यहाँसम्म 70 किलोमिटर चाहिँ ल्याउनु भयो हो।
छैन।
र अब हामी चाहिँ यहाँनिर हल्का चिया खाँदैछौँ हो। काकु यो जग्गाको नाम क्या है?
ये गाउँ का जलकोट।
गाउँका चलकोट। सोलापुर कितना यहाँ चाहिँ अभी?
सोलापुर 150, 55, 55।
100 55 है। र अब अहिले हामी चाहिँ सोलापुर चाहिँ पुग्नु आँटेको छौँ साथी हो होइन। एकदम यहाँनिर काको हाँ वही तो नहीं, मैं वीडियो बनाता हूँ तो अभी आपके पास यहाँ चाय पीने के लिए रुका है।
तुम्हारा से हो तो।
र है साथी अब अहिले यहाँसम्म चाहिँ दाले चलाउनु भयो। दाजु कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स?
दामी भयो, अलिकति निकै नै अनुभव भयो।
हजुर निकै राम्रो भयो होइन। त्यही हो साथी अब होइन बिस्तारै भइहाल्छ। अब दाजुलाई चाहिँ अलिकति गियरमा चाहिँ अलिकति यस्तै प्रब्लम छ होइन, केही छैन। अब अहिले यहाँसम्म चलाउनु हुने अरे, अब नचलाउनु हुने अरे होइन। अब अगाडि बेलुका है कहाँ हुन्छ त्यहाँबाट फेरि दिने हो दालाई है। यहाँ चिया सिया खाएर चाहिँ लाग्ने।
अरूभन्दा पुलिसको डर हुँदो रहेछ नि त दिउँसो त फेरि।
पुलिसको पनि टेन्सन हुन्छ फेरि, लाइसेन्स छैन हो।
लाइसेन्स खै भन्यो भने त फेरि।
र साथी है अब चाहिँ ड्राइभिङ मेरो आयो हो। अब यता दाजु मजाले बस्नुहुन्छ र एउटा यो खालको चिसो नपाएको पनि निकै भएको थियो साथी है। अब उता त हाम्रो त निकै पाइन्थ्यो, यता चाहिँ फर्स्ट टाइम पाइयो है यो खालको चिसो चाहिँ होइन दाजु?
कति पऱ्यो?
60 रुपियाँमै दियो नि, 60 रुपियाँमै हो।
ए
र अब दाजुलाई चाहिँ त्यही हो होइन, तपाईँलाई कस्तो लाग्छ? अब सक्छु जस्तो लाग्दैछ तपाईँले आफूले आफूलाई?
सकिन्छ अब।
सकिन्छ? अब त्यही त अलिकति दाजुको चाहिँ हल्का गियरमा चाहिँ अलिकति त्यस्तै खालको हुँदैछ है।
बेला बेला
बेला बेला चाहिँ अब मैले भन्नु त कति भनेको र पनि अब खै के भएको होइन, त्यो सायद अब नयाँ भएर हो कि न त के हो है। अब र पनि केही छैन, मलाई चाहिँ अब मलाई पनि लाग्नु चाहिँ लाग्दै सक्नुहुन्छ जस्तो होइन। अब त्यो चाहिँ दाजुमाथि छ कस्तो होइन, सकिन्छ होइन।
सकिन्छ के
त्यही हो, अब अलिकति नयाँ भएर अब अलिकति अतालिनु पनि हुन्छ दाजु होइन, तर त्यो केही छैन, बानी भइहाल्छ होइन। अब यहाँ नर्भस टाइपको
नर्भस टाइपको हल्का नर्भस चाहिँ हुने रहेछ।
नर्भस हुन्छ नि अब एकैचोटि
चलाउँदा चलाउँदा फेरि हराउँछ।
होइन, अब त्यो एकैचोटि सानो गाडी कुदाउनु भएको, त्यहाँबाट अन्त फेरि नयाँ गाडी कुदाउँदा त होइन।
आरामसँग अटोमेटिक गाडी कुदाएको एकैचोटि यत्रो घर जत्रो गाडीमा बस्दाखेरि त आमामा नर्भस भइहाल्छ।
त्यही त, मोटामोटी हाम्रो अब टोटल किलोमिटर हाम्रो रहेको छ झन्डै 350 किलोमिटर है, जहाँ अनलोड हुन्छ होइन। र अब अनलोड त आज हुँदैन, भोलि हुन्छ होइन। र चाहिँ अब यहाँबाट चाहिँ हामी लाग्यौँ है साथी हो। अब किनभने यहाँबाट अब अलिकति त्यस्तै छ नि त, पुलिसले अलिकति एक दुई जग्गा दग्दी देला देला जस्तो भयो कि, त्यसले गर्दाखेरि अब दाजुको लाइसेन्स पनि छैन मेन चाहिँ, त्यसले गर्दाखेरि नि। खोल्नुहोस् न दाजु, यो खोल्नुहोस् न, लाइसेन्स छैन नि त मेन चाहिँ, त्यसले गर्दा मात्रै, नभए त केही थिएन नि।
मेन त लाइसेन्स पो त भरे लाइसेन्सले भन्यो भने त कहाँबाट ल्याउनु, पैसा निकाल भन्ने बेला हुन्छ त।
त्यही त, खाइदिउँ त, खानुहोस् त है, एकपल्ट टेस्ट गरौँ। यो त उता त जोड खुवाइ भएको साथी हो।
टेस्टिङ टाइपको यो चाहिँ, टेस्टिङै हो। अलिकति
खानु भयो, मैले निकै खाएँ नि आम्मै, तर चिसो मजा आउँछ यो चाहिँ।
गरममा चिसो चाहिँ दामी साथी हो।
ल अब सफर चालु है। जस्तै अब यहाँ हेर्नुहोस् ल दाजु गियर, अब टक्कै अहिले यहाँ 2मा छ होइन, चाप्यो सट्टै 3 नम्बर बस्यो होइन, हल्का फेरि हो। हेर्नुहोस् ल गियर, ध्यान दिनुहोस् ल, 3 गयो होइन, हल्का चाप्यो, ए सट्टै 4 हाल्यो होइन। तपाईँको चाहिँ गियर हालेर उयो गर्दाखेरि पुरा गियरमा जोड पर्दैछ नि त। अब 4 नम्बरमा गयो होइन, सनन गयो चाप्यो, ए 5 हल्का हाल्यो। कि तपाईँले क्लच कम्ती गर्नुहुँदैछ?
होइन क्लच
अब टक्कै 5मा छ, तपाईँले फेरि यसरी नै 5मा हल्का चाप्यो, फेरि सट्टै क्लच गऱ्यो है, 6 नम्बर तान्यो होइन। यो पाराले लाउनुपर्छ नि त। तपाईँको चाहिँ के भएको छ, टाइमिङ मिलेको छैन अलिक के, तर केही छैन भइहाल्छ, त्यो त केही छैन नि त होइन।
अलिकति ड्राइभिङ
अब अलिअलि बानी भइहाल्छ र पनि अब अलिकति हुनु त अब दाजु ठुलो सिकाउनु पनि अलिक अप्ठ्यारै हुन्छ होइन, र पनि हजुर
हुँदैन, अलिअलि ठ्याङ ठ्याङ हान्नुपर्छ पछाडि,
अप्ठ्यारो हुँदो रहेछ नि। अब किनभने ठुलो मान्छेलाई सानो मान्छेले चाहिँ सिकाउनु अलिकति क्या।
अलिकति यसरी दिनुपर्छ।
मलाई त झन् पहिला अन्त मेरो गुरुजीले चाहिँ फर्स्टमा उता सिक्किमको गुरुजीले होइन, गाडी नसिकाउने साथी हो, नानीको लुगादेखि लिएर सबै धुनु लाउने हो, गाडी चाहिँ नसिकाउने हो। अन्त बेला बेला दिन्थ्यो, दियो भने पनि हो आमा कराएर हिर्काएर नै क्या त्यस्तो खालको गर्ने नि अब क्या, त्यस्तो खालको हुन्थ्यो। र अब अहिले मैले त जतिजना ड्राइभर बनाएँ त्यस्तो चाहिँ गरेको छुइनँ है, प्रायः क्या हिर्काएर त्यस्तो उयो गरेर गरेको छुइनँ। अब एक दुईजनालाई चाहिँ अलिअलि हिर्काएँ होइन, अब अप्ठ्यारो लाग्छ नि कराउनु उयो गर्नु है, त्यही हो। आमामा फेरि यो गाडीले के लगेको है, अब लोड त डेन्जर छ त हौ अन्त। आमामा साथी हो, हरामी छ त हौ लोड त, फेरि त खतरा बोकिरहेको छ त लोड त अन्त। देख्नुभयो दाजु लोड खतरा लाँदै थियो होइन साथी लोड त। यो एउटा कुन चाहिँ हाइवे आयो फेरि, यो चाहिँ खोइ कुन चाहिँ हाइवे आयो है साथी एउटा। यो रोड त अन्त एक सय एक छ, कुन कुन हो कता के हो है। सिङ्गल रोडमा हो भने चाहिँ यो गाडीहरूले बिजोग बनाउँछ नि, ओभरटेक गर्नुको पनि त साह्रो पर्छ। फोर लाइनमा त यस्तो हुन्छ, धन्न दाहिनेपट्टि हिँड्दैछ र चाहिँ एकपट्टिबाट साइड हुँदैछ हो। सिङ्गल रोडमा चाहिँ भेट्यो भने त बिजोग बनाउँछ है यो गाडीहरूले। पास गर्नु त अलिअलि लामो छैन हौ। हेरौँ है साथी हो कति टाइम लाग्छ पास। यत्रो जानुपर्छ अन्त।
जाम लाग्यो फेरि यहाँनिर, खतरनाक लाग्यो त है दाजु। गाडी आयो क्या उतापट्टि, सब सब चेप्छ फेरि यिनीहरूले हो। आमामा, अलि लाग्न त जाम त। के चाहिँ भएको छ अगाडि? सब्जी लाँदै रहेछ यसले फेरि। र साथी हो है, हामी चाहिँ अब अहिले पुनादेखि 200 किलोमिटर पछाडि छौँ है। र अब रात पनि पऱ्यो होइन, साँझ भयो। र अब यहाँनिर हल्का सिसा साफ गराइ हुँदैछ है दाजु र म। दाजुको रुटिङ उता फाल्टै हुनुहुन्छ, अब मेरो यता फाल्टै छ है साथी हो। टक्कै पहिला है थाङ्नाले पुछ्यो हो, त्यहाँबाट यो पिचकारी देख्न सक्नुहुन्छ है, पिचकारी हाने यसरी हो, त्यहाँबाट चाहिँ सफा गराइ हुन्छ है। अब अहिले गएर त्यहाँनिर बसाइ चाहिँ हुन्छ होला है साथी हो। अब अनलोड त हुने कुरा आएन आज हो। अन्त अब अनलोड चाहिँ भोलि हुन्छ कि जस्तो लागेको छ होइन, भोलि तर भइहाल्छ, किनभने अब त्यहाँनिर बा नो एन्ट्री सो एन्ट्री केही छ कि भनेर नि त्यहाँ भनेको, नो एन्ट्री सो एन्ट्री केही छैन चाहिँ भने पार्टीले हो। र अब सिसा चाहिँ मजाले सफा गरेर चाहिँ हिँड्यौँ भनेर नि, नो एन्ट्री पनि छैन हो, आरामले पुगिहालिन्छ है। भोलि बिहान पुग्दा पनि भयो, नभए अहिले बेलुकै पुग्दा पनि भयो। अब अहिले बेलुका गएर त्यहाँनिर बसाइ भयो भने चाहिँ फेरि चोरीचारीको टेन्सन हुन्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ बा होटेलमै बसाइ हुन्छ कि है। सिसा चाहिँ अब के गर्नु साथी हो, डेली पुछाइ हुन्छ हो, मैला भइ त हाल्छ है, धुलो अलिअलि उड्दैन हो, के गर्नु अब। फेरि यो सिसा पुछ्यो भने चाहिँ फेरि स्याटिस देख्छ है बेलुका, अब गाडी चलाउनु पनि मजा आउँछ होइन, त्यसले गर्दा चाहिँ अब पुछेर हिँडेको चाहिँ राम्रो हो है। र साथी है, अब यति भन्दै भोलि तपाईँहरूलाई उता कहाँनिर अनलोड हुन्छ त्यो जग्गाको देखाउनेछु भिडियो है। र अब अहिले चाहिँ हामी के कसो हुन्छ अगाडि गएर सायद बसाइ नै हुन्छ होला है। र साथी हो है, अहिले भने चाहिँ बिहानको झन्डै 10 बजिसकेको छ टाइम है। र हामी चाहिँ यो जग्गामा चाहिँ है काँटा गर्नु आएको थियौँ। अब त्यहाँबाट झन्डै 10 किलोमिटर जस्तो रहेछ है। गाडी चाहिँ यहाँ काँटा गरेर बाहिर निकाल्यौँ है। हिजो बेलुकै आएर बसेको थियौँ है कम्पनीमा चाहिँ। र यहाँ काँटा साँटा भयो हो। अब अनलोडिङ गर्ने जग्गा चाहिँ फेरि तपाईँहरूको 15 किलोमिटर जस्तो जानुपर्ने रहेछ है साथी हो। अब कम्पनीदेखि निकै बाहिर रहेछ नि त काँटा गर्ने जग्गा। र अब चाहिँ फेरि है अनलोडिङ गर्नुको लागि गइ हुँदैछ साथी हो। झमेला रहेछ साथी हो, झमेला है। कम्पनी एकतिर, यता काँटा एकतिर हो। यहाँ चाहिँ हाम्रो चाहिँ कम्पनी चाहिँ यहाँबाट अलिकति उता है दाहिनेपट्टि अझै जानुपर्छ। यो चाहिँ पुरा कलोनी रहेछ साथी हो है। यो चाहिँ पुनाभित्रै छौँ हामी है। पुना चाहिँ अब अलिकति साइडमा छ, यहाँबाट 2-3 पुना एरियै पऱ्यो, तर अब अलिकति साइडमा भनौँ न। हिजो बेलुका चाहिँ बिजोकले आइयो यता पनि। मेन चाहिँ बाटोले दिमाग खराब गरिदिन्छ र नि साथी हो है। के हो साथी हो, चिन्नुभयो तपाईँहरूले? काठको बनाएको हो कि न त यो काठको होइन, ढुङ्गै होला हो है। स्याटिस रहेछ है साथी हो है। यी गोल चक्करमा बनाइदिएको रहेछ है। र साथी हो है, अब यहाँ हाम्रो चाहिँ सामान अनलोड हुन थालिसकेको छ है। सामान चाहिँ मैले सोच्दै साथी हो, यो खालको चाहिँ के कस्तो खालको बिल्डिङहरू बनिन्छ, घरहरू बनिन्छ भनेर सोच्दै थिएँ होइन साथी हो। अहिले चाहिँ थाहा भयो, यहाँ देख्न सक्नुहुन्छ है। आमामामा, बिल्डिङहरू त यो खालको रहेछ नि त साथी हो। यही खालको बिल्डिङ चाहिँ बनिँदो रहेछ हामीले ल्याएको सामान चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ है, पुरा देख्न सक्नुहुन्छ है साथी हो एरिया। यो चाहिँ पुनामा हो। यो खालको बिल्डिङमा चाहिँ साथी हो यो बिमतिर चाहिँ लाग्दो रहेछ होइन। यो जुन चाहिँ एल्युमिनियमको है हामीले ल्याएको, त्यहाँबाट चाहिँ बाहिरबाट चाहिँ खोइ पलिस सलिस हो कि न त के लगाएर चाहिँ यिनीहरूले बनाउँदो रहेछ है। यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो सामान अनलोड हुँदैछ है। यिनीहरूले ड्याङ्के ट्याङ्क गर्दैछ अनलोड हो। यहाँ क्रेन देख्न सक्नुहुन्छ हौ, यो क्रेनले उठाउँदै माथि हाल्दो रहेछ है। त्यो कति स्लेप होला साथी यो बिल्डिङ चाहिँ? आम्मामामा, अलिअलि अर्को छ अन्त। यो छ नि, यो एल्युमिनियम छ नि, यो हामीले ल्याएको चाहिँ यो खालको एल्युमिनियम हो। यहाँनिर रहेछ यो एल्युमिनियम लगाएर चाहिँ बिल्डिङ बनिँदो रहेछ नि त। त्यही कारणले गर्दा चाहिँ ठुल्ठुलो बिल्डिङहरू जति छ नि साथी हो, भुइँचालो आउँदा प्रब्लम हुँदैन रहेछ हौ। अनि एउटा त यहाँ हेर्नु नि कत्रो चाहिँ छ यो त झनै आम्मा, भर्खर बनिसकेको रहेछ है। र साथी हो है, हाम्रो चाहिँ अब अहिले गाडी अनलोड भइसकिसकेको छ हो। र अनलोड गरेर है अब उता कम्पनीको लागि गयो हुँदैछ है। र पुनामा अनलोड गरेको थियो है सामान चाहिँ। र अब हेरौँ यहाँ पुनाबाट फेरि कताको लोड हुनेछ है साथी हो।
र है त्यति भन्दै अब यो भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु साथी हो होइन। अब हेरौँ आजै लोड हुन्छ कि सायद भोलि लोड हुन्छ होइन। र अर्को भ्लगमा भेट्नेछौँ है साथी हो फेरि। त्यतिन्जेलको लागि चाहिँ साथी हो सबैजनालाई बाई बाई है।